वन अतिक्रमण हटाउने नाममा सङ्घर्षरत महिलाको टेम्पो भीरबाट खसालिदिने यो सरकारबाट गरिबले के आश गर्ने? अतिक्रमणको नाममा गरिबको पेटमा लात हान्दैछ सरकार भन्दा फरक नपर्ला। डोजर काण्डको त कतिसम्म कुरा गर्ने, जहाँ हालसम्म 3 जनाको मृत्यु समेत भइसकेको छ। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई दिने खानामा दिनौँ किरा भेटिने तथ्य यतावत नै छ, तर पनि सरकारले खासै चासो दिएको देखिँदैन। यो सरकारको व्यवहार देखेर लाग्छ कि सरकार गरिबलाई देख्नै सक्दैन वा गरिबलाई सुन्नै चाहँदैन। कहिले काफल बेच्न मिल्दैन भन्दै काफलको टोकरी उछिटाइदिने त कहिले सङ्घर्षरत महिलाको टेम्पो खोसेर भीरबाट खसालिदिने। आखिर किन सरकार गरिबमाथि यस्तो अमानवीय व्यवहार गरिरहेको छ? कैलालीको गोदावरी नगरपालिका 4 बाँसपानीमा एक महिलाले जीविकोपार्जनका लागि प्रयोग गर्दै आएको पुरानो टेम्पो वन कर्मचारीले भीरबाट फालिदिएपछि सामाजिक सञ्जालमा तीव्र आलोचना सुरु भएको छ। धनादेवी धामी नामकी महिलाले सडक छेउमा टेम्पो राखी खुद्रा सामान बिक्री गर्दै परिवार पाल्दै आएकी थिइन्। तर डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले वन अतिक्रमण गरेको भन्दै टेम्पो भीरबाट खसालिदिएका हुन्। धामीले सामान झारेपछि टेम्पो घर लैजान अनुमति माग्दा पनि नमानेर कर्मचारीले आवेशमा आएर टेम्पो फालेको बताएकी छन्। वन कार्यालयका प्रमुख रामविचारी ठाकुरले भने धामीलाई पटक पटक हटाउन ताकेता गर्दा नमानेको र कर्मचारीलाई गाली गलौज गरेकोले यस्तो घटना भएको दावी गरेका छन्। उनका अनुसार टेम्पो चलाउन मिल्ने खालको नभई पुरानो भएको र सडक क्षेत्रमा अतिक्रमण गरेर राखिएका कारण हटाउन बाध्य भएको बताएका छन्। तर स्थानीयवासी र सामाजिक सञ्जाल प्रयोगकर्ताले रोजगारीका लागि सङ्घर्षरत महिलाको टेम्पो यसरी फाल्नु अमानवीय भएको भन्दै आलोचना गरिरहेका छन्। यस घटनाले राज्यका कर्मचारी र सर्वसाधारण बीचको व्यवहारमा संवेदनशीलता आवश्यक रहेको स्पष्ट देखाएको छ। डिभिजन वन कार्यालयले अहिलेसम्म राजमार्ग क्षेत्रमा अतिक्रमण गरेर बनाइएका 47 संरचना भत्काएको जनाएको छ। तर धामीको टेम्पो भीरमा खसालिएको दृश्यले प्रशासनिक कठोरता, जनजीवन बीचको दूरीलाई उजागर गरेको छ। यस घटनाबाट उठेका प्रश्नहरू अझै गम्भीर छन्। वन अतिक्रमण, सामाजिक न्याय वा जीविकोपार्जनका सङ्घर्ष बारेमा अझै गहिरो छलफल आवश्यक देखिएको छ।